नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्व युद्धको प्रभाव यति बेला भारतमा पनि देखिँदैछ। विशेष गरी ओमानको खाडीमा 24 जना भारतीय चालक दल सवार तेल ट्याङ्कर एमटी म्यारिभेक्समाथि अमेरिकी नौसेनाद्वारा गरिएको हवाई आक्रमणले विश्वको राजनीति र कूटनीति वृत्तमा एउटा गम्भीर किसिमको कम्पन पैदा गरिदिएको छ। र यसले एउटा कुरा के चाहिँ देखाइरहेको छ भने अब अहिलेको ग्लोबल पोलिटिक्समा बीचमा रहेर सधैँभरि उभिन सम्भव छैन भन्ने कुरा यो घटनाले देखाएको छ। किनभने अब जस्तो अमेरिकाको भारतलाई दबाब के छ भन्दा जो इरानमाथि पश्चिमी जगतले प्रतिबन्ध लगाएको छ, एउटा त्यसलाई साथ दिनुपर्ने र इरानसँग व्यापार व्यवसाय सबै कुरा बन्द गर्नुपर्ने, रुससँग सबै कुरा बन्द गर्नुपर्ने, यो दबाब विशेष त पश्चिमी जगतले भारतमाथि दिइरहेको अवस्था छ भने अब भारतको के छ भन्दाखेरि इरान र रुससँगको पुरानो सम्बन्ध छ। अब इरानसँगको सम्बन्ध पनि इस्लामिक रेभोल्युसनदेखिको सम्बन्ध छ भारतको, रुससँग पनि त्यो किसिमको सम्बन्ध छ। त्यसले गर्दा भारत अब रुस र इरानसँग व्यापारिक रूपमा त्यो हदसम्म जान सक्ने अवस्था छैन, किनभने यता भारत ब्रिक्समा छ। त्यसकारण यति बेलाको यो अमेरिकनहरूको भारतमाथिको आक्रमण यो कोणबाट भएको देखिन्छ। र अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले इरानमाथि लगाइएको नाकाबन्दी उल्लङ्घन गरेको आरोप लगाउँदै आफ्नो FA-18 super हर्नेट विमान मार्फत जहाजको स्टेरिङ र इन्जिनियरिङ क्षेत्रमा सटिक प्रहार गरेको उसले चाहिँ स्वीकारेको छ। यो ठ्याक्क इरानमाथि लगाइएको नाकाबन्दीको सन्दर्भलाई उठाएको छ। तर अब इरान र तपाईँको फेरि भारतको सम्बन्ध कस्तो छ भन्दा 1974 को इस्लामिक रेभोल्युसनदेखि नै छ, त्यो वीरमणको पुस्तकमै पनि छ। यो तपाईँको त्यति बेलाको इरानको इस्लामिक रेभोल्युसनलाई तत्कालीन सोभियत सङ्घ र भारतले सहयोग गरेका छन्, जबकि इराक लगायत त्यहाँका सुन्नी इस्लामिक राष्ट्रहरूले त्यसलाई सहयोग गरिरहेका थिएनन्। तर फ्रान्समा बसेर त्यति बेला स्वयं वीरमणले लेखेका छन्, मैले फ्रान्समा बसेर रको तर्फबाट त्यति बेला इरानको इस्लामिक रेभोल्युसनलाई मैले चाहिँ सहयोग गरेँ र अन्ततः त्यो सफल पनि भयो भनेर वीरमणले आफैले खुलासा गरेका छन्। त्यो सम्बन्ध छ इरानको। अब रुसको सोभियत सङ्घकालीन अब तपाईँको भन्दा सुरक्षा रणनीतिक साझेदारीदेखिको सम्बन्ध छ। अब एकातर्फ नरेन्द्र मोदीले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर उनी चाहिँ आए पनि अब उनी पनि के भन्दाखेरि इरान र रुससँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न सक्ने अवस्थामा छैनन्, किनभने त्यहाँको सेनाभित्र पनि त्यत्तिकै तपाईँको के भन्छ रसियन प्रभाव छ, सुरक्षा निकायभित्र पनि, वैश्विक रूपमा पनि त्यत्तिकै प्रभाव छ। सम्भवतः यो कारण पनि अमेरिकाले यो भारतमाथि निशाना लगाएको बुझ्न गाह्रो छैन। अब यति बेला यो इजरायल र इरानबीच जो यो चर्किएको सैन्य सङ्घर्षको पृष्ठभूमिमा घटेको यो घटनाले वासिङटन मात्रै होइन, अनि वासिङटनसँग जोडिएको पश्चिमी जगत अहिले प्रत्यक्ष रूपमा युद्धमा अमेरिका र इजरायल भए पनि अप्रत्यक्ष रूपमा अमेरिकी कित्ताका राष्ट्रहरू पनि छन्, होइन, उनीहरू प्रत्यक्ष सहभागी हुन मात्रै नसकेका हुन्। त्यो तपाईँको अब त्यसले यो वासिङटन र नयाँ दिल्ली बीच मात्र रहेन, सिङ्गो अमेरिकी गठबन्धनसँग, सिङ्गो नाटोको गठबन्धनसँग जोडिएका राष्ट्रहरूसँगको यो सम्बन्धलाई यसले चाहिँ एउटा जटिल मोडमा पुर्याइदिएको छ। र पहिलो पटक अमेरिकी सेनाले प्रत्यक्ष रूपमा भारतीय नागरिकहरू सवार व्यापारिक जहाजमाथि उसले सैन्य बल प्रयोग गरेको छ। यो पहिलो पटक हो। र जस्तो अमेरिकी दाबी अनुसार उक्त जहाजले इरानका प्रतिबन्धित बन्दरगाहहरूमा जाने प्रयास गरिरहेको र अमेरिकी सेनाको निर्देशन पालना नगरेपछि मात्र चेतावनी स्वरूप यो कारवाही गरिएको भनेर अमेरिकनहरूले भनेका छन्। भने अर्कोतर्फ भारतको बन्दरगाह, जहाजरानी र जलमार्ग मन्त्रालयले जहाज खाली रहेको र सबै 24 जना भारतीय नागरिकहरू सुरक्षित रूपमा उद्धार गरिएको जनाएको छ। यस घटनाले अन्तर्राष्ट्रिय जल क्षेत्रको स्वतन्त्रता र वासिङटन र दिल्ली बीचको जो सम्बन्ध हो त्यसमाथि प्रश्न चिन्ह चाहिँ यति बेला खडा गरेको छ। अब यसले अब भारत यता क्वाडमा पनि छ, साउथ चाइना सीमा, र यसले क्वाड र इन्डो पेसिफिक रणनीति अन्तर्गत जो भारत जोडिएको छ यसमा पनि असर गर्ने देखिन्छ, किनभने क्वाड र इन्डो पेसिफिक रणनीति अन्तर्गत भारत र अमेरिका सुरक्षा साझेदार राष्ट्रका रूपमा छन्। यो दुईटै के भन्दा यो दुईटै एजेन्डाहरू भनेको चीन घेर्ने रणनीति अन्तर्गतको अमेरिकी सुरक्षा अवधारणा हो, त्यसमा के छ भन्दा भारत छ। तर मध्यपूर्वको भूराजनीतिमा भारतको दृष्टिकोण किन भन्दा उसको क्लियर छैन। अब जस्तो भारतले के भन्दाखेरि इरान अमेरिका सबैसँग बराबरी सम्बन्ध उसले चाहिँ राख्न खोजेको छ, तर अब मध्यपूर्वको सन्दर्भलाई लिएर त्यो यति बेला सम्भव छैन, किन भन्दा यति बेला रुस र इरान मल्टिपोलर वर्ल्डको निमित्त उनीहरू निर्णायक युद्ध लडिरहेको हुनाले जस्तो भारत कति समयसम्म चाहिँ बिचमा रहिरहने, जस्तो बिचमा रहने पनि एउटा तपाईँको चाहिँ के भन्दा सीमा हुन्छ होइन, कति समयसम्म भारत बिचमा रहिरहने भन्ने चाहिँ यो एउटा सङ्कट छ। र सम्भवतः यसमा अमेरिकाले पूर्ण ध्रुवीकरण खोजेको छ र अब भारत बिचमा रहिरहन सम्भव छैन। अनि जस्तो भारतले एउटा कित्ता रोज्नुपर्ने हुन्छ, सम्भवतः भारतले कित्ता क्लियर गर्न नसक्दाखेरिको परिणाम अब कुन किसिमको हुन्छ त्यो अहिले भन्न सक्ने अवस्था छैन, किनभने खालिस्तानदेखि भारतका उत्तर पूर्वी राज्यहरूदेखि लिएर अब फेरि भारतको मेसिनरी नै के छ भन्दा ब्रिटिसकालीन मेसिनरी छ। जस्तो चिनियाहरूले एउटा चाहिँ तपाईँको जुन के भन्दा अब रेभोल्युसन मार्फत उनीहरूले आफ्नो नयाँ मेसिनरी, आफ्नो नयाँ सेना निर्माण गरे, तर अब भारतको त के छ भन्दा मेसिनरी सेना उसको त छैन, त्यो त के भन्दा ब्रिटिसकालीन छ। त्यसको प्रभाव कस्तो पर्छ, अर्थात् भारत विभाजनको तहसम्म जान्छ कि त्यो भन्न सकिने अवस्था अहिले नै छैन। र अब अमेरिकाले लगाएको जो एकपक्षीय नाकाबन्दी छ त्यसलाई भारतले पूर्ण रूपमा स्वीकार गर्न सक्ने अवस्थामा पनि छैन, किनभने यो अहिलेको इस्लामिक राज्यसत्ता स्थापना गर्नका निमित्त भारतको पनि भूमिका छ। त्यो स्वयं वीरमणको काउ बोयज एन्ड र पुस्तक हेर्नुभयो भने तपाईँहरू क्लियर हुनुहुन्छ। त्यो किन भन्दा अहिले गएको होइन, त्यो त भारतको इन्टेलिजेन्स एजेन्सीमा, बाह्य गुप्तचर संस्थामा काम गरेको एउटा निर्देशकको लेखाइ हो त्यो, होइन। र यो अवस्थामा तपाईँको चाहिँ के भन्दा इरानसँग उसले एकपक्षीय रूपमा सम्बन्ध तोड्न सक्ने अवस्थामा भारत छैन, रुससँग पनि तोड्न सक्ने अवस्थामा छैन। सम्भवतः यो तपाईँको यो दबाब हुनसक्छ, अर्थात् अमेरिकनहरूले भारतको नाडी छामेको हुनसक्छ यो घटना। र यो दबाब स्वरूप अमेरिकनहरूले यो भारतीय जहाजमाथि यो आक्रमण गरेको चाहिँ नि के भन्दा बुझ्न चाहिँ त्यति गाह्रो छैन। त्यसले भारतभित्र जो अमेरिका, यसले एउटा के छ भन्दा अब भारतभित्र एन्टी अमेरिकन सेन्टिमेन्ट पनि बढाउन सक्छ होइन। र अब यो के भन्दा प्रतिपक्षी दलले पहिलेदेखि उठाएको छ, सेनाले पनि उठाएको छ। कूटनीति तपाईँको के भन्दा रूपमा चाहिँ मोदीले चाहिँ विश्वसनीयता गुमाउँदै गएको भन्ने कुरा त त्यहाँको सेनाले पनि उठाएको छ। मनोज मुकुन्द रणवेको पुस्तक त्यसैले रोकिएको होइन। अब त्यो कुरालाई अन्यथा लिनु चाहिँ तपाईँको चाहिँ के भन्दा पर्ने अवस्था छैन। वास्तवमा कूटनीतिक विश्वसनीयता सन् 2014 को एस जयशङ्करको जो विदेश नीति हो त्यसको कारण भारतले कूटनीतिक विश्वसनीयता गुमाउँदै गएको छ। जस्तो कूटनीतिक विश्वसनीयता अब यो कस्तो भयो भने न त यो वास्तविक रूपमा अब इजरायल अमेरिकाको विश्वसनीय भयो, न त रुस र इरानको पनि हिजोको जस्तो सम्बन्ध उसले कायम गर्न सक्यो।
चीनसँग त उसको 1962 को युद्धको तपाईँको चाहिँ के भन्दा त्यो पनि छ, म्याकमन सीमा लाइनहरू छन्, यी धेरै कुराहरू म्याकमन सीमा लाइन अब चीनले नमान्ने भनेको छ होइन। अब चीनसँगको त तपाईँको जुन अन्य समस्याहरू छन् उनीहरूको तपाईँको लद्दाखदेखि लिएर अरुणाचलसम्मको त आफ्नो पार्ट छ। त्यसले सम्भवतः यो दबाब भारतमाथि, भारतले एउटा कित्ता क्लियर गरोस् भन्ने चाहिँ के भन्दा अमेरिकनहरूको यो दबाब हुनसक्छ। जस्तो केही समय पहिला एउटा पुटिनको एउटा प्रतिक्रिया आएको थियो, त्यो तपाईँहरूले कति चाहिँ याद गर्नुभयो। पुटिनले एउटा प्रतिक्रिया दिनुभएको थियो, कुनै पनि राष्ट्रलाई त्यो दबाब जो दिइएको छ होइन, त्यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत हो र एउटा सार्वभौम राष्ट्रले ऊ आफ्नो व्यापार व्यवसाय गर्नका निमित्त स्वतन्त्र रहन्छ भने सम्भवतः भारतलाई अमेरिकनले दिएको दबावप्रति पुटिनको त प्रतिक्रिया थियो। सम्भवतः यिनै घटनाक्रमलाई लिएर हुनसक्छ। र यसै बिचमा अमेरिकाद्वारा जो स्ट्रेट अफ हर्मुज जलडमरू क्षेत्र नजिक तेल ट्याङ्करमा आक्रमण गर्दाखेरि 3 जना भारतीय नागरिक बेपत्ता भएका छन् र उनीहरूको चाहिँ के भन्दा मृत्यु भएको छ र 21 जनाको उद्धार के भन्दा चाहिँ गरेको छ र भारतले अमेरिकी राजदूतलाई बोलाएर यसमा आफ्नो असन्तुष्टि जाहेर गरेको छ। यो विशेष गरी स्ट्रेट अफ हर्मुज नजिकै सेते बेल्लो नामक तेल ट्याङ्करमा यो मिसाइल आक्रमण अमेरिकाले गरेको थियो र आक्रमणका कारण भारतीय जहाजको इन्जिनमा आगलागी भएको र उक्त ट्याङ्करमा 24 जना भारतीय सहित कुल 28 जना चालक दलका सदस्यहरू रहेको र दुर्घटनापछि 21 जना भारतीयलाई सुरक्षित उद्धार गरिएको र 3 जना को तपाईँको के भन्दा बेपत्ता भनेपछि उनीहरूको सम्भवतः अब त्यो मृत्यु भएको हुनसक्छ। र यो आक्रमणको समय यो ट्याङ्कर चाहिँ के भन्दा ओमानको बन्दरगाहबाट करिब 37 किलोमिटर टाढा रहेको चाहिँ के भन्दा समाचार चाहिँ सार्वजनिक भएको छ। अब यो सामान्य होइन, किनभने यहाँ तपाईँको चालक दलका 3 जना सदस्यको मृत्यु नै भयो भनेपछि अब अमेरिकन जस्तो यो आखिर भारतीय सेनाले जे आकलन गरेको थियो मोदीको कूटनीतिक असफलताले भारत सङ्कटमा जाँदैछ भन्ने कुरा, त्यो कुरा यहाँ पनि देखियो। पहिलो पार्ट उसले त्यो एप्स्टिन फाइल चाहिँ के भन्दा सार्वजनिक गर्यो मोदीलाई कन्ट्रोलमा लिनको निमित्त। त्यो किन भन्दा त्यो जस्तो डाक्टर सुब्रमण्यम स्वामीले नै त्यो आफ्नो ट्विटर एक्समा सार्वजनिक गर्नुभयो होइन। अब मोदीका 4 जना गर्लफ्रेन्ड त भारतको लोकसभामै छन् होइन। यो मेरो भनाइ होइन, डाक्टर सुब्रमण्यम स्वामीको 4 जना गर्लफ्रेन्ड त यहीँ छन्। अब उसको त्यो एउटा एप्स्टिन जो कुकर्ममा मोदी फसेको छ, त्यो मोदीको त्यो कारण सिङ्गो भारतले मूल्य चुकाउँदैछ। यो डाक्टर सुब्रमण्यम स्वामीको ट्विटर एक्सको भनाइ हो, अथवा कतिपयले यसलाई पूर्वाग्रह पनि भने अथवा मोदीले मन्त्री नदिएर पनि भने होला त्यो पनि, तर त्यो यथार्थता त तपाईँको समयक्रमले त प्रमाणित गर्दै आयो नि त होइन। अब किन भन्दा आखिर तपाईँको चाहिँ के भन्दा भारत त अमेरिकाको पनि हुन त सकेन होइन, अमेरिकाको पनि हुन सकेन, इजरायलको पनि हुन सकेन। अब यता इरानसँग पनि उसको के भन्दा चाहिँ तपाईँको चाहिँ विश्वसनीयता चाहिँ रहेन, रुससँग पनि विश्वसनीयता रहेन। अब चिनसँगको त उसका आफ्ना अब वैश्विक सम्बन्ध पनि छँदैछ, तथापि सीमादेखि लिएर अन्य विषयहरूमा चिनसँग भारतका आफ्ना ती अन्तर्विरोधहरू, आफ्ना फरक मतहरू थिए। तर अब रुससँग पनि विश्वसनीय हुन सकेन, सम्बन्ध हुन सकेन। अब यता इरानसँग पनि विश्वसनीय सम्बन्ध हुन सकेन भनेपछि फेरि अमेरिकासँग पनि हुन सकेन होइन। भनिसकेपछि सम्भवतः अमेरिकनहरूले भारतको कित्ता काट खोजेको यो चाहिँ हुनसक्छ। तर अब यस्तो तपाईँको चाहिँ के भन्दा जटिल उसमा छ कि भारत अब रुस छोड्न सक्ने अवस्थामा पनि छैन, त्यस्तो त्यो इरानलाई पुरै बहिष्कार गर्न सक्ने अवस्थामा पनि छैन र अमेरिका इजरायल छोड्न सक्ने अवस्थामा पनि छैन। इन्डियनहरू यस्तो कन्डिसनमा छन्।
सम्भवतः यो भएको भएर पनि होला भारतीय सेनाले अहिले विकल्प खोजिरहेको, जस्तो जनता पार्टी कक्रोचको मुभमेन्टलाई पनि त्यहाँको भारतीय स्थल सेना अध्यक्ष चतुर्वेदीले जुन किसिमले पोजिटिभ कुरा भनेर उहाँले लिनुभयो, सम्भवतः यी विभिन्न कारणले पनि हुनसक्छ। अब यसले के देखिन्छ भने यो अझ तपाईँको चाहिँ के भन्दा पेचिलो, अझ पेचिलो बन्दै जाने सम्भावना चाहिँ रह्यो। यो अहिलेको तपाईँको चाहिँ के भन्दा यो हेर्दाखेरि अब यो तपाईँको के भन्दा यसरी अमेरिकी सेनाले यो प्रत्यक्ष रूपमा भारतीय नागरिकहरू सवार व्यापारिक जहाजमाथि यो सैन्य बल प्रयोग गरेको यो पहिलोपटक हो, होइन। यो के भन्दा अमेरिकी सेनाको निर्देशन पालना नगरेको भारतले र उसले इरानका प्रतिबन्धित बन्दरगाहहरूमा जाने प्रयास गरेको र भारतको बन्दरगाह जहाजरानी र जलमार्ग मन्त्रालयले जहाज खाली रहेको, यो सबै के भन्छ नाविक सुरक्षित रहेको उसले यो भने पनि तीनजनाको अब यति बेला के भन्दा घटनामा जो अब बेपत्ता भनेको लगभग लगभग तपाईँको त्यो के भन्दाखेरि मृत्यु भएकै भन्दा पनि भयो, होइन। अब यो कस्तो छ भने यो जस्तो 4 दिनभित्र 3वटा कार्गो सिप ट्याङ्करमा आक्रमण भएको छ भारतका, होइन, यो लगातार। र अब यी जहाजहरू मुख्य रूपमा भारतीय चालक the crew members यसमा कार्यरत रहेको र आक्रमणका कारण एक जहाजमा सवार अब 3जना नाविकको चाहिँ के भन्दा मृत्यु भइसक्यो, बेपत्ता भइसके। र अब भारतले यसको अमेरिकासँग कूटनीतिक विरोध त जनाएको छ, होइन, तर अब यो के छ भन्दा कूटनीतिक विरोध तपाईँको चाहिँ भारतले जनाए पनि अब भारतको कमजोरी के हो भन्ने कुरा भारतको ब्रिटिस मेसिनरी रहेको कारण अमेरिकनहरू सबभन्दा बढी जानकार छन्। त्यसकारण पनि जस्तो अमेरिकनहरूले इन्डियनहरूलाई यो धेरै पेल्नुको कारण त्यो पनि हो कि जस्तो उनीहरूले तपाईँको चाहिँ इन्डियनहरूका लुपोलहरू कहाँ छन् भन्ने कुरा पश्चिमा जगतलाई चाहिँ के भन्दा राम्रो गरी थाहा छ, अमेरिकी गठबन्धनका राष्ट्रहरूलाई राम्रो गरी थाहा छ। किनभने भारत भनेको करिब प्रत्यक्ष अप्रत्यक्ष 300 वर्ष ब्रिटिसहरूले शासन गरेको, ब्रिटिसहरूको प्रभाव रहेको देश हो। यस कारण पनि उनीहरूले बढी भारतलाई प्रेसर त के भन्दा दिनुको कारण भनेको भारतका धेरै लुपोलहरू उनीहरूसँग रहेको कारण पनि हो, होइन। यसले अब के देखिन्छ भने जो 4 दिनभित्र 3वटा जहाजहरू लगातार आक्रमण भयो, यो एउटा जहाज मात्रै आक्रमण भएको छैन, होइन। भनेपछि बोल्न त नरेन्द्र मोदीजी बोल्नुभयो, उहाँ इजरायलमा गएर फादरल्यान्ड र मदरल्यान्ड भारत भनेर, तर उहाँको त्यो बोलीलाई मात्रै उनीहरूले चाहिँ के भन्दा लिएनन्, होइन। अब उनीहरूले उहाँले बाउ र आमा भन्नुभयो, इजरायल बाउ, अब के भन्दा भारत आमा भन्नुभयो। अब बाउ र आमा हो भने भने मान्नु पर्यो, होइन। तिम्रो बाउ नै हो भने त बाउले भने चाहिँ मान्नु पर्यो, फादरल्यान्ड हो भने त। सम्भवतः अमेरिकन इजरायलहरूको यो हुनसक्छ भन्दा फादरल्यान्ड भन्ने, अब हामीलाई बाउ हो भने बाउको निर्देशन मान्नु पर्यो भन्ने किसिमको यो सन्देश हुनसक्छ। अब यो जस्तो जो यो 4 दिनभित्र आक्रमण परे 3 जहाजहरू, त्यसमा एउटा एमटी सेटबेलो, यो पलाउको झन्डा रहेको यो तेल ट्याङ्कर जेठ 27 जुन 9 मा अमेरिकी लडाकु विमानले प्रिसिजन हतियार प्रयोग गरेर जहाजको इन्जिनमाथि आक्रमण गरेर यो जहाजमा रहेका 3 जना जो सवारी चालक थिए नाविकको मृत्यु भएर जहाज अन्य 24 चालक दलका सदस्य थिए, जसमध्ये 21लाई उद्धार गरियो। यो पहिलो एमटी सेट बेटोमा आक्रमण भयो। दोस्रो एमटी मरिभेक्स यो जेठ 26 जुन 8मा यसमाथि आक्रमण भयो। यसमा पलाउकै झन्डा बोकेको यो ट्याङ्करमा अमेरिकाले पहिलो आक्रमण गरेर यसलाई निष्क्रिय बनायो र यसमा सवार 24 जना भारतीय नाविकलाई ओमानको शाही वायु सेनाले हेलिकप्टर मार्फत सुरक्षित एयरलिफ्ट गरेर चाहिँ बचायो हैन। यसमा अर्को एमटी जलवीर यो जेठ 28 जुन 11मा गिनी बिसाउको झन्डा रहेको यस बिटुमेन वाहक जहाजमा अमेरिकी सेनाले दुईवटा हेलफायर मिसाइल प्रहार गर्यो र ओमानको सिनास बन्दरगाह नजिक भएको यस आक्रमणमा 20 जना भारतीय नाविकहरू थिए। यो चाहिँ के भन्दा सुरक्षितै रहेको उनीहरूले चाहिँ बताएका छन्। अब भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले यस विषयमा सरकारको आधिकारिक धारणा उहाँले सार्वजनिक गर्नुभएको छ र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालका अनुसार यी जहाजहरू भारतीय कम्पनीका नभएर विदेशी स्वामित्वका हुन्, तर यसमा कार्यरत जनशक्ति सबै अधिकांश भारतीय नाविकहरू रहेको भनेर उनले भनेका छन् र उनले एमटी सेट बेलोमा भएको आक्रमणमा ज्यान गुमाउने तिनैजना भारतीय नागरिकको पहिचान खुलेको भनेर चाहिँ उनले बताएका छन् र मृत्यु हुनेमा Aditya Sharma deck cadet, Shivanand Chaurasia engine fitter र पटनला सुरेश चिफ इन्जिनियर, यो तीनजनाको के भन्दा मृत्यु भइसकेको कुरा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नै सार्वजनिक गरेका छन्। त्यसैले यो सामान्य चाहिँ होइन, जस्तो मृत्यु नै भइसक्यो नि त होइन, किनभने नरेन्द्र मोदीले इजरायललाई फादरल्यान्ड र भारतलाई तपाईँको चाहिँ मदरल्यान्ड भन्दा भन्दै पनि अब मृत्युकै तपाईँको चाहिँ कोणबाट आक्रमण भनेको त यो सामान्य आक्रमण त होइन। जस्तो कुनै पनि देशको नागरिकलाई यसरी आक्रमण गरेर तपाईँको चाहिँ के भन्दा मृत्युकै तहमा पुर्याउनु भनेको त्यसले त अब अलि स्ट्रङ मुलुक भएको भए त यो युद्धको रूप लिन्छ भनेपछि यो त धेरै ठुलो दबाब हो अमेरिकनहरूका निमित्त होइन। भनेपछि अब भारतले के गर्छ होइन, भारतमाथि यो सङ्कट चाहिँ के भन्दा सिर्जना भएको छ। अब हुन त नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका कार्यवाहक राजदूत चार्ज डी अफेयर्स जेसन मिकलाई विदेश मन्त्रालयमा आकस्मिक रूपमा बोलाएर भारतले आफ्नो विरोध पत्र बुझाएको छ र विदेश मन्त्रालयका प्रवक्ता जयसवालले क्षेत्रीय तनावका कारण अन्तर्राष्ट्रिय जलमार्गमा व्यापारिक जहाज र नागरिक पूर्वाधारमाथि भइरहेको यस आक्रमणबाट भारत चिन्तित रहेको र अन्तर्राष्ट्रिय कानुन अनुरूप स्वतन्त्र निर्बाध जल यातायातको अधिकार बहाल गरिनुपर्छ भनेका छन् उनले। अब अहिले पनि तपाईँको के हो भने 13वटा भारतीय झन्डावाहक जहाजसहित कुल 18,000 भन्दा बढी भारतीय नाविकहरू कार्यरत रहेका छन् र भारत सरकारले उनीहरूको सुरक्षामाथि यति बेला चिन्ता व्यक्त गरेको छ। र यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सेन्ट्रल कमान्डले यस नाकाबन्दीलाई नौसैनिक इतिहासका सबैभन्दा सफल भनेर उसले बचाउ गरेको छ। र अमेरिकाले गत अप्रिल 13 देखि इरानका बन्दरगाहहरूमा उसले चाहिँ नाकाबन्दी लागू गरेको छ र अमेरिकी सेनाका अनुसार निर्देशन नमान्ने जुनसुकै देशका जहाजलाई पनि रोक्न र निष्क्रिय पार्ने नीति अन्तर्गत यो कारवाही गरिएको भनेर यो अमेरिकनहरूको यो दाबी छ। अब तपाईँको चाहिँ यो सिचुएसन कस्तो भने अब यसको प्रभाव स्वाभाविक रूपमा अब दक्षिण एसियामा पनि पर्छ। जस्तो यसको प्रभाव किन पर्छ भने भारत चीन एकता वैश्विक इन्ट्रेस्ट बाहेक हुन नसकेको अवस्था, उनीहरूको केही तपाईँको चाहिँ व्यापारिक इन्ट्रेस्ट बाहेक त्यो अन्तर्विरोधहरू रहेको अवस्थामा जो लुकिस्ट पोलिसी भारतले अपनाएको थियो यहाँनिर पश्चिमासँग यो विशेष त एस जयशङ्करको सन् 2014 पछिको विदेश नीति, अब जस्तो चीनको प्रभावलाई रोक्नका निमित्त पश्चिमी गठबन्धन उनीहरूले उपयुक्त भन्ने ठाने। अब यो अहिले जो घटना भयो होइन। अब त्यो जस्तो नेपालको दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड होइन देखि लिएर राजा वीरेन्द्रको हत्या प्रयास, 32 सालमाथि वीरेन्द्रमाथि बम प्रहार, 18 सालमा महेन्द्रमाथि, यी सबै तपाईँको जुन घटनाक्रमहरू त के भन्दा इन्डियनहरूले वेस्टर्नसँगै जोडिएर गरेको छ। त्यो लुक इस्ट पोलिसी अन्तर्गत, यो अहिलेदेखिको होइन। जस्तो नेपाल एयरलाइन्सको विमान अपहरणदेखि लिएर यी सबै घटनाक्रमहरू त इन्डो अमेरिकी तपाईँको जुन के भन्दा मोडालिटी मार्फत भएका छन्। भनिसकेपछि अब अहिले अमेरिकनहरूले अब इन्डियामाथि नै यो दबाब सिर्जना गरिरहेको अवस्थामा, कित्ता काटको दबाब सिर्जना गरिरहेको अवस्थामा अब दक्षिण एसियाका राष्ट्रहरूमा होइन, किनभने अब जस्तो भारत चीन गठबन्धन पनि बन्न नसक्ने, अनि किनभने चीन र भारत पनि एक ठाउँमा आउन नसक्ने, र तपाईँको जुन कि भारतीय पोलिसीमाथि अमेरिकनहरूले यो कित्ताकाट खोजिरहेको अवस्थामा सम्भवतः दक्षिण एसियामा जस्तो नेपालकै चेन्ज भनौँ न, अब के भन्दा फ्रन्टमा जो अमेरिकनहरू आए, जस्तो बङ्गलादेशकै चेन्ज भनौँ, श्रीलङ्कामा अलिकति वामपन्थी पार्टी आएको हुनाले उसले चाहिँ अलिकति ब्यालेन्स गरेको हो। अब यो वेस्टर्नहरू, यो घटनाले पनि के देखाउँछ भन्दा पश्चिमाहरू इन्डियन कोणभन्दा अलग रूपमा उनीहरूले आफ्नो भूमिका, यसको प्रभाव भनेको त अहिले एउटा त्यो जहाजमाथिको आक्रमणको कुरा मात्रै भएन नि त होइन। आक्रमण गरेर 3 जना भारतीय नागरिकको मृत्यु भइसक्यो भनेपछि यसको प्रभाव त दक्षिण एसियाको भू राजनीतिमा पनि पर्छ। भनेपछि यसले त के भन्दा जस्तो अमेरिकन र इन्डियनहरू अब दक्षिण एसियाको भू राजनीतिमा कतिपय इन्ट्रेस्टहरूमा उनीहरू सँगसँगै भए पनि होइन, उनीहरूका शीतयुद्ध जस्तो उनीहरूको 1991 पछिको जो थियो यो अझ विकसित चाहिँ सन् 2005बाट भयो। सन् 2005को आणविक सम्झौतापछि जो अझ विकसित भयो अमेरिका र भारत बिचको कसिलो सम्बन्ध, सम्भवतः त्यो माथि नै दरार तपाईँको झन् के भन्दा यसले सिर्जना गर्छ। त्यो सिर्जना गर्दा अब दक्षिण एसियाका राष्ट्रहरूमा भुटान बाहेक जस्तो चीनमा के भन्दा चीनको जस्तो अमेरिकन र चाइनिजहरू तपाईँको झन् के भन्दा उसको समानान्तर सम्बन्ध छ, तपाईँको चाहिँ पाकिस्तानको, यो अहिलेदेखिको होइन, यो शीतयुद्धकालदेखिको। त्यसकारण यहाँका वामपन्थी मनोरोगीहरूले भने जस्तो होइन कि, किनभने माओ सेतुङकै समयदेखिको हो त्यो, जबकि पाकिस्तानी जनरलहरूले नै चीनको सम्बन्ध अमेरिकासँग त्यति बेला सम्बन्ध चाहिँ के भन्दा चाहिँ विस्तार गरिदिने मध्यस्थता जो गरे त्यो समयदेखिको सम्बन्ध छ, साइनो वेस्ट सम्बन्ध, साइनो अमेरिकन सम्बन्ध। अब अलिकति बङ्गलादेश पनि त्यो दिशातर्फ गयो, किनभने साइनो वेस्टमै गयो। अब तपाईँको के भन्दा श्रीलङ्का पनि त्यो दिशामा गयो, मालदिप्स पनि त्यो दिशामा गयो र नेपाल पनि त्यो दिशामा गयो। पञ्चायतमा त्यो थियो, नेपालको साइनो वेस्ट नै थियो। अब यो 36 वर्ष बहुदलीय व्यवस्था आएपछि इन्डो वेस्टमा गयो नेपाल होइन, के भन्दा इन्डो वेस्ट पकटमा गयो। अब यो अहिलेको तपाईँको चाहिँ भदौ 23 र 24को र अहिलेको यो वैशाख 21 पछिको निर्वाचनले इन्डो वेस्टलाई तोड्यो होइन, यो फेरि साइनो वेस्टतर्फ फर्क्यो होइन। अब यो अहिलेको सङ्कट जो देखियो मध्यपूर्वको सङ्कट, किन अब जस्तो मध्यपूर्वको युद्ध पनि अब यत्तिकै रोकिने त भएन, किनभने यो मल्टिपोलर वर्ल्डसँगै गएर रोकिने भयो होइन। जस्तो इरान इजरायल अमेरिका युद्ध पनि अब यत्तिकै सहज रूपमा रोकिने त अब रहेन। भनेपछि तपाईँको इन्डियनहरूको सिचुएसन अब फेरि तपाईँको कस्तो छ भन्दा ग्रास रुटमा चाहिँ अमेरिकनहरू छन्, अमेरिकनहरू भुइँतबाट आएको छ होइन। जस्तो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने इन्डियनहरू पनि वेस्टर्नसँग, चाइनिजहरू पनि वेस्टर्नसँग होइन। अब वेस्टर्न फ्रन्टमा आउँदाखेरि इन्डियन र चाइनिज एक हुँदा पनि तपाईँको चाहिँ उनीहरूको केही रहेनछ नि त। जस्तो फागुन 21 को निर्वाचनको सन्दर्भमा त इन्डियन र चाइनिजहरू दुइटै थिए होइन, आखिर केही पनि रहन्छ नि त उनीहरूको त तपाईँको जुन ग्रास रुट त शून्य रहेछ नि त इन्डियन र चाइनिजको त। भदौ 23 र 24 को घटनाले पनि त्यो कुरो देखाइदियो।
जस्तो बङ्गलादेशमा पनि केही रहन्छ नि त, इन्डियनहरूको ग्रास रुट त त्यो माथि तपाईँको शेख हसिना वाजेदसहित एउटा संरचना रहेछ, ग्रास रुट त वेस्टर्नहरूले आफ्नो उसमा लिइसकेका रहेछ। भनिसकेपछि अब इन्डियनहरूको जो पोलिसी थियो विशेष त 1991 को सोभियत सङ्घ विघटन पछिको उनीहरूले जो लुकिस्ट पोलिसी लिए विदेश नीति, सम्भवतः त्यो अब करिब करिब असफल भएको परिणाम पनि हो। सम्भवतः यो सबै कुरा हेरेरै होला भारतीय सेनाले त्यो पछिल्लो प्रतिक्रिया तपाईँको चाहिँ भारतीय सेनाले दियो, भारतीय सेनाले विकल्प खोजेको सङ्केत पनि दियो होइन। र यसले अब जस्तो नेपाल जस्ता देशहरूमा के छ भन्दा साइनो वेस्ट पोलिसी स्ट्रङ भएर जान सक्ने सम्भावना तपाईँको चाहिँ देखिन्छ र भारतीय प्रभाव करिब करिब के भन्दा विस्थापन हुने देखिन्छ। र यो भारतीय प्रभाव विस्थापन हुँदाखेरि स्वाभाविक रूपमा तपाईँको चाहिँ अब चिनियाहरू पनि नयाँ फर्मेसन अनुसार उनीहरू चाहिँ के भन्दा उनीहरूले पोलिसी चेन्ज गर्नुपर्ने चाहिँ के भन्दा अब सिचुएसनमा उनीहरू यो चिनियाहरूको पनि बाध्यात्मक अवस्था। जस्तो चाइनिजहरूको पनि यहाँ के थियो भन्दा नेपालको सन्दर्भमा कस्तो रहेथ्यो भन्दा अमेरिकनहरूले पनि इन्डियन हेर्ने, पछिल्लो चरणमा चाइनिजहरूले पनि इन्डियन हेर्दैन होइन। नेपाललाई त नेपालको सन्दर्भमा त यस्तो भइदियो नि त, जस्तो अलग रूपमा नै हेर्दैन कि चाइनिजहरूले पनि इन्डियन कोणबाट हेर्थे, जस्तो 46 62 63देखि लिएर अब अमेरिकनहरूले पनि 46 62 63देखि लिएर इन्डियन कोणबाट हेरिदिएका थिए होइन। अब अहिले तपाईँको जब अमेरिकन फ्रन्टमा आयो यो अहिलेको पछिल्लो आइसकेपछि अब इन्डियन कोणबाट हेर्ने जो चाइनिजहरू बढी इन्डियन पोलिसीबाट उनीहरूले हेरे केही जस्तो चाइनिजहरूको नीति एउटा उनीहरूको एक चीन नीति र एउटा बिआरआई, यो दुईवटा कुरामा मात्रै इन्डियनसँग उनीहरूको यो पोलिसीमा इन्डियनहरूको अलिकति फरक हो। त्यही पनि एक चीन नीतिमा त अब अहिले इन्डियनहरूलाई पनि चाइनिजहरूले कस्दै गएको हुनाले त्यो त्यति ठुलो कुरा रहेन। त्यो बिआरआईमा मात्रै इन्डियनहरूको अलिकति के भन्दा चाहिँ असहमति वेस्टर्नसँग त्यहाँनिर हो। अरू कुरामा त चाइनिजहरूले सबै हेर्दाखेरि त के भन्दा चाहिँ इन्डियन कोणबाट उनीहरूले हेरे, उनीहरूले के भन्दा बजार हेऱ्यो, चाइनिजले मार्केट हेऱ्यो। यो पार्टमा जब फ्रन्टमा अमेरिकनहरू नेपालमा चाहिँ के भन्दा चाहिँ क्रियाशील रहे, किनभने यसले पनि देखियो, यो घटनाले पनि के देखियो भन्दा अब अमेरिकनहरू इन्डियन कोणबाट हेर्दैनन् भन्ने कुरा त यसले पनि देखियो नि त होइन। उनले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्दा पनि किन भन्दा अमेरिकनहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा यसरी चाहिँ आक्रमण गरे, तीनजना नागरिक चाहिँ के भन्दा होइन नाविकहरू के भन्दा मृत्युको तहसम्म पुग्नु भनेको त अमेरिकी आक्रमणमा मृत्युको तहसम्म पुग्नु भनेको त त्यो त ठुलो दबाब हो भारतका निमित्त। भनेपछि त्यसको प्रभाव त यहाँको त्यो अहिले वैश्विक इन्ट्रेस्टमा मात्रै परेन क्या, त्यसको प्रभाव त राजनीतिमा पनि पर्छ। भनेपछि भारत अमेरिकाको लागि पनि विश्वसनीय राष्ट्र होइन, जस्तो इजरायलको लागि पनि भारत विश्वसनीय राष्ट्र होइन होइन। भनिसकेपछि अब भारतले के गर्छ त होइन, ऊ अथवा जस्तो इन्दिरा गान्धीले जस्तो इन्दिरा गान्धीले एकैचोटि निर्णय गरे नि 1962 को भारत चीन युद्ध पराजित बनिसकेपछि उनको बुबा नेहरूको मृत्युपछि उनले राजनीतिक रूपमा त भारतले सोभियत सङ्घसँग गठबन्धन गर्न त होइन नि, त्यो त के भन्दा कङ्ग्रेस आई भनेको त कम्युनिस्ट त होइन, तर ठ्याक्कै सोभियत सङ्घसँग उनी पुगिन् नि र त्यहाँको वामपन्थीसँग उनले चाहिँ मोर्चाबन्दी गरिन् भारतमा होइन, जस्तो मार्क्सवादीसँग उनले के भन्दा संयुक्त मोर्चाबन्दी गरिन्। भनिसकेपछि त्यो पोजिसनमा तपाईँको चाहिँ के भन्दा अब बीजेपी जान त सक्दैन होइन, त्यो निर्णय लिन सक्ने अवस्थामा पनि भारतीय जनता पार्टी छैन, किनभने त्यहाँभित्र आरएसएस स्कुलिङको जडता छ, त्यो जडताभित्र त्यो निर्णय लिन सक्ने अवस्था पनि छैन र अब प्रष्ट रूपमा अमेरिकन कित्तामा उभिन सक्ने अवस्था पनि भारतको छैन होइन। भनिसकेपछि यो सङ्कटमा छ इन्डियन। अब यहाँ त्यसले गर्दा नेपालको राजनीतिमा यति बेला इन्डियन कोणबाट जो जसले हेरेका छन् नि त्यो हिजोको अवस्था इन्डियनहरूको होइन होइन। त्यस्तो नेपालको राजनीतिमा इन्डियन कोणबाट कसैले पनि आफ्नो अब राजनीतिक बेडा पार गर्छु भनेर कोही हिँडेको छ, कसैले त्यो सपना देखेको छ भने त्यसको करिब करिब अन्त्य हो यो। किनभने यो ग्लोबल पोलिटिक्सले पनि त्यसको अन्त्य गरेको छ। अनि त्यसले अब यो के हामीकोमा भनेको अब हामीकोमा त एउटा ह्याङ छ क्या तपाईँको चाहिँ अब दिल्लीलाई अब हुने पनि फेरि अब त्यो हुनु अस्वाभाविक पनि होइन, किनभने 7 सालको तपाईँको चेन्जमा पनि दिल्ली निर्णायक, 46 सालमा पनि दिल्लीको भूमिका रह्यो। तपाईँको भन्दा नाकाबन्दीदेखि लिएर अब सबै कुरामा निर्णायक त नेपालै रह्यो। जस्तो 62-63मा पनि के भन्दा सब 12 बुँदे सम्झौतादेखि लिएर यो सबैमा दिल्ली चाहिँ के भन्दा निर्णायक रहेको हुनाले त्यो पोजिसनबाट तपाईँको हेरिएको हुनसक्छ होइन। तर अब अहिलेको तपाईँको परिस्थिति के हो भन्दाखेरि फरक हो, परिस्थिति फरक हो। र जस्तो अब चिनियाहरूको के भन्दा स्ट्रङ छ, स्ट्रङ भएको हुनाले चिनियाहरूले यी सबै कुराहरू फेस गर्छन्, तर इन्डियनहरूको त त्यो पनि छैन नि त। जस्तो चिन धेरै कुराबाट स्ट्रङ छ, जस्तो चिनको के छ भन्दा 90% हान जाति छ, एउटा जातिगत रूपमा बलियो छ, अर्को भाषागत रूपमा बलियो छ चिन, अर्को सभ्यताको दृष्टिकोणले बलियो छ होइन। अर्को चिनको जनमुक्ति सेना भनेको के हो भन्दाखेरि पार्टी र सेना रिलेटेड छ होइन, क्रान्ति गरेर त्यो संयुक्त रूपमा आएको छ होइन, सेना र पार्टी अन्तर सम्बन्धित छ चिनको। अर्को वैश्विक रूपमा ऊ शक्तिशाली छ, अहिले फर्स्ट पावर बन्दैछ भनेपछि भारतको त केही पनि छैन नि त, भाषाको दृष्टिकोणले पनि छैन, जम्मै 21-22% हिन्दी भाषी हो। अब जातिगत दृष्टिकोणले पनि त बलियो छैन भारत होइन। विभिन्न तपाईँको जुन के भन्दा एकले अर्कोलाई चाहिँ तपाईँको स्वीकार्ने अवस्था छैन। अब वैश्विक रूपमा संसारको चौथो शक्ति हो त्यो कुरा तपाईँको अब त्यसले मात्र त धान्दैन होइन। अब पार्टी र सेनाको अन्तर सम्बन्ध पनि छैन, जस्तो चिनको त पार्टी र सेनाको अन्तर सम्बन्ध छ नि त। अनि त्यसले गर्दा यो तपाईँको चाहिँ फरकपनाका बिचमा होइन, यो फरकपनाका तपाईँको चाहिँ बिचमा जो सङ्कट यति बेला भारतमा सिर्जना भयो र जुन विकल्प सेनाले खोजिरहेको देखिन्छ कि अब त्यो कति बेला विस्फोट हुन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। जस्तो नेपालमा त्यो विस्फोट भदौ 23 र 24मा भयो, यहाँ पनि थियो नि त काङ्ग्रेस एमाले माओवादीहरूलाई यो सधैँ सिन्डिकेट चल्छ भन्ने थियो। कति बेला विस्फोट हुन्छ त्यो भन्न सकिने अवस्था छैन। जस्तो त्यहाँको अहिलेको तपाईँको जुन भन्दा शैक्षिक समस्यालाई लिएर भारतीय जनता पार्टी कक्रोचको रूपमा चलाइएको डिजिटल अभियान र त्यो किसान सङ्घर्षलाई उनीहरूले जोड्न खोजेका छन्। जस्तो किसानको पनि ग्रासरुटमा जान्छ, विद्यार्थी र शैक्षिक कुरा पनि ग्रासरुटमा जान्छ। भनेपछि उनीहरूले ग्रासरुटबाट त्यो तोड्ने एक्सर्साइज गरिरहेछन्। अब त्यो कति बेला तपाईँको झन् त्यसले विस्फोटक रूप लिन्छ त्यो अवस्था मात्रै हो। भनेपछि त्यो पुरानो तपाईँको एउटा 100 वर्ष पूर्वको आरएसएस मोडालिटीको संरचनाले मात्रै धानिने अवस्था त अब भारतमा चाहिँ छैन होइन। भनेपछि छिमेक त के भन्दा तपाईँको चाहिँ के भन्दा अब चाइनिजहरू पनि त्यही किसिमले आफ्नो वैश्विक प्रोजेक्टसहित पसेको छ। जस्तो चाइनिजहरूको वैश्विक प्रोजेक्ट हो राजनीतिक भन्दा पनि, अब अमेरिकनहरू पनि त्यही किसिमले चाहिँ के भन्दा प्रवेश गरे तपाईँको चाहिँ आफ्नो एक्टिभिटी बढाएको छ भारतभन्दा अलग रूपमा। भनिसकेपछि यो सङ्कट इन्डियनहरूको छ। अनि त्यसले नेपालको सन्दर्भमा अब दिल्लीको कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्नुपर्ने आवश्यकता छैन। तथापि हामी राजनीतिक रूपमा है अब हामी जोडिएका छौँ, खुल्ला सिमाना छ, सबै कुरा छ। अब त्यो त बङ्गलादेश पनि छ, श्रीलङ्का पनि छ होइन, मालदिप्स पनि छ। मालदिप्स जस्तै एउटा 5-6 लाख जनसङ्ख्या भएको मुलुकले त तपाईँको इन्डियाबाट क्रस चाहिँ तपाईँको चाहिँ उसले चाहिँ गरिसक्यो भने इन्डियनको सिचुएसन तपाईँको चाहिँ यो अवस्था जस्तो कूटनीतिक रूपमा त इन्डियनभन्दा पाकिस्तान बलियो रह्यो। पाकिस्तानले त सबैसँग सम्बन्ध त बराबर राख्यो, उसले अमेरिकासँग पनि त्यही किसिमको सम्बन्ध राख्यो, साउदी कतारदेखि लिएर सुन्नी इस्लामिक राष्ट्रहरूसँग पनि त्यही किसिमले राख्यो। जस्तो इरानसँग पनि उसको त्यही किसिमको सम्बन्ध भयो, सिया मुस्लिमहरूसँग पनि, चिनसँग पनि उसको त्यो किसिमको सम्बन्ध भयो, अनि रुससँग पनि उसको भयो क्या अहिले पछिल्लो सम्बन्ध होइन। भनिसकेपछि अब भारत कहाँ छ त? होइन, भारत कूटनीतिक रूपमा हेर्दाखेरि त भारत त सबैको अविश्वसनीय छ होइन। र अब त्यो अविश्वसनीय भारत जो आफै तपाईँको चाहिँ अब सङ्कटमा छ, त्यसको कोणबाट तपाईँको अब दक्षिण एसियाको राजनीति तपाईँको हेर्नु भनेको एउटा पटमूर्खता हो। त्यसले नेपालको सन्दर्भमा पनि हेर्दाखेरि हामीले त्यही जोड र कोणबाट हेर्नुपर्ने देखिन्छ। त्यसले यो करिब बीजेपीको अन्त्य अन्त्य पनि होला मलाई लाग्छ। किन भन्दाखेरि अब यसको जस्तो आरएसएस पनि के भन्दा शीतयुद्धकालमा पो उनीहरूलाई जुन तपाईँको जुन आरएसएसको औचित्य थियो, अब अहिले त उनीहरूलाई आरएसएसको औचित्य अब आवश्यक पनि छैन। जस्तो शीतयुद्धकालमा कम्युनिस्ट प्रभाव नबढोस् भन्नका निमित्त संसारभरि के भन्दा ब्रिटिस अमेरिकनहरूले जातिवादी सङ्गठनमा लगानी लगाए। जस्तो उनीहरूले अब जस्तो मुस्लिम कन्ट्रीमा कम्युनिस्ट प्रभाव कम रह्यो नि, किन भन्दा उनीहरू धार्मिक रूपमा चाहिँ तपाईँको जुन कट्टर हुन्छन्। जस्तो भारतमा पनि उनीहरूले त कम्युनिस्टहरूको प्रभाव नबढोस् भनेर उनीहरूले चाहिँ आरएसएसलाई अगाडि बढाए, किनभने जहाँ धार्मिक प्रभाव छ त्यहाँ तपाईँको के भन्दा कम्युनिस्टहरूको प्रभाव कमजोर हुने पश्चिमको त्यति बेलाको रिडिङ थियो। त्यति बेला पश्चिमको लागि के भन्दा यता चिनको उदय भएको अवस्था र उता सोभियत सङ्घ शक्तिको रूपमा रहेको अवस्थामा त्यसलाई रोक्नका निमित्त उनीहरूले चाहिँ सहयोग गरे। त्यही तपाईँको मोडालिटी अब अहिले तपाईँको उनीहरूको लागि आवश्यक नहुन पनि सक्छ, अनि त्यसको विकल्प उनीहरूले खोजेका पनि हुन सक्छन्। जस्तो धेरै सत्ताहरू जेनजी मुभमेन्ट मार्फत जस्तो चेन्ज भयो नि होइन, त्यो त्यही हो। त्यस्तो पुरानो जस्तो अब अहिले हिजोको इन्टरनेसनल सोसलिस्ट पनि छैन, अब हिजोको इन्टरनेसनल समाजवादी ध्रुव पनि छैन, अनि संसार त फरक कोणबाट जान लागेको छ। होइन, अब एकातर्फ अब इरान, इजरायल र अमेरिका युद्धले मल्टिपोलर वर्ल्डतर्फ के भन्दा धकेलिरहेको अवस्था छ। भनिसकेपछि करिब करिब यो विघटनको तहमा पनि हुन सक्छ भारतको अहिलेको संरचना। त्यसले हामीले हेर्दा यो कोणबाट पनि हेर्नुपर्ने देखिन्छ। र अब करिब भारत राजनीतिक परिवर्तनको निमित्त निर्णायक चाहिँ होइन दक्षिण एसियाको सन्दर्भमा पनि। धन्यवाद।